भुसाललाई ओ दोस्त,
अपहरण।
तपाईँ कहाँ हराउनु भएको थियो? पहिलो लाइभ अघि मैले ब्याट लिँदै गर्दा देखाएको थिएँ हो।
प्रहरी।
गाउँ गएर भर्खर पुग्यो भने
ठिक छ। अब चाहिँ यहाँ चाहिँ अब तहल्का मचाउनु पर्छ है। तपाईँ जस्तो युवा चाहिँ चाहिएको छ देशको लागि। तपाईँको विषयमा धेरैको कमेन्ट आइरहेछ। प्रकाश धामी कहाँ हराउनु भयो भन्ने कमेन्ट आउँछ मेरो फेसबुकमा, टिकटकमा।
कहाँ लुगा थिए?
कहाँ लग्नु भएको थियो एकचोटि भनिदिनु न, बोलिदिनु न थोरै।
नगर न राजा यार।
ल, उहाँलाई आज पहिलोचोटि लाज मान्दै हुनुहुन्छ, बिहे गरेर आउनु त भएन नि।
प्रहरीको बारेमा
यहाँनिर प्रहरी प्रशासन पनि खटिराख्नु भएको छ।
खटिरहेका छन्
यो निक्लोस भुसालको लागि वैदेशीले गर्नु गरेको छ, एकदम गर्नु गरेको छ।
निक्लोस भुसालको निम्ति।
तसर्थ वैदेशीले ज्याजती गर्यो भनेर हामी फेरि पनि सडकमा आएका छौँ। यो माइतीघर मण्डलाबाट तपाईँलाई प्रत्यक्ष लाइभ देखाउँ।
प्रहरी
माइतीघर मण्डलाको रात्रिकालीन अवस्था यस्तो देखिन्छ। दिनमा तपाईँले
राजाको पनि शोक मनाएको
यहाँनिर वीर विक्रम शाह, तर उहाँ त ज्ञानेन्द्र जस्तो लाग्छ।
शाह
ए सरी, वीर विक्रम नै हो।
उहाँको चाहिँ शोक मनाएको जन्म हो,
उहाँको आज जन्म के अरे जन्म
जन्म हो कि मारेको दिन हो?
मृत्युवरण गरेको दिन हो। हामी देख्न सक्छौँ यहाँनिर वीर विक्रम शाहजीको तस्बिर यो माइतीघर मण्डलामा एकदम ह्यान्डसम हुनुहुन्थ्यो।
मान्छे मरेर गए पनि तस्बिर चाहिँ अझै पनि अमर, तस्बिर अमर रहेको छ।
मान्छे मरेर गए पनि उहाँको तस्बिर अमर रहेको छ। यहाँनिर दीप प्रज्वलन भएको थियो। तपाईँलाई यो पनि
उहाँलाई सम्झिने पात्रहरू धेरै छन् जनताहरूमा।
अझै पनि यही आओस् राजा बनाएको छ।
जनताको मुटुमा बस्नु भएको व्यक्ति नै
फेरि जनताले
राजा आओस्।
उहाँलाई नै सम्झिरहेका छन्।
राजा, अब मैले हावा बोले तपाईँले सही बोलिदिनु होला, कमेन्टमा फेरि अर्को कमेन्ट गर्नु होला। यो हावादारी गफ नफैलाउनु होला। तपाईँलाई जानकारी दिउँ, सबैले सबै कुराहरू बुझेको हुँदैन, सरी त्यसको लागि। मैले के हावा बोलेँ त्यसको सही कुराहरू तपाईँले भनिदिनु होला प्लिज, यसको लागि माफी चाहन्छु। यहाँनिर निक्लोस भुसाललाई जुन चाहिँ हिजो गरिएको दमन थियो त्यसको लागि चाहिँ युवाहरू माइतीघर मण्डलामा अझै पनि खटिरहेका छन्। तपाईँहरूले देख्न सक्नुहुनेछ माइतीघर मण्डलामा यी युवाहरू रात दिन खाना नखाएर यो ठाउँमा बसिराख्नु भएको छ। निक्लोस भुसालका कुरुवाहरू यो ठाउँमा सुतिरहेका हुन्छन् भने निक्लोस भुसाल कहाँ सुतिराख्नु भएको छ त्यो पनि म देखाउँछु। यहाँभित्र लाइट देखिँदैन, यहाँनिर कुरुवाको एकदम भिड छ। निक्लोस भुसाल यो टेन्टमा सुतिराख्नु भएको छ भने उहाँलाई सुरक्षा दिनको लागि बाहिरबाट युवाहरू एकदम तयार बसिराख्नु भएको छ। के भइरहेको छ जानकारी पाऊँ भन्नुभएको छ। एकदम जे भइरहेको छ नेपालमा एकदम नराम्रो भइरहेको छ। एकजना निक्लोस भुसाल जस्तो डाक्टर दिनको 50,000 कमाउन सक्ने मान्छे
मिटिङ चलिरहेको छ, अलि उतातिर गरिदिनु है सरकार, हाम्रो टिम भए पनि।
आज यो ठाउँमा आमरण अनसन बस्नुभएको छ। उहाँ चाहिँ एकजना व्यक्तिको लागि आफ्नो स्वार्थको लागि बस्नुभएको होइन।
धोकेबाजहरू चाँडोभन्दा चाँडो निक्लोस भुसाल मागहरू पुरा गर।
उहाँले चाहिँ यो आमरण अनसन किन बस्नुभएको हो भने आम नेपाली जनताको लागि बस्नुभएको।
जबसम्म यी धोकेबाजहरूले
हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, भाद्र 23 गते जनता मार्ने, 24 गते देश खरानी बनाउने एक ठाउँमा आउँ भन्नुभएको छ। षड्यन्त्रको अर्को अध्याय यहाँनिर प्रचण्डजीलाई पनि देख्न सक्छौँ हामी।
धोकेबाजहरू
प्रचण्डको अब साथी भनौँ कि होइन, जीवनसाथी होइन, रखेल मचाउने यहाँनिर हाम्री
जीवनसाथी रखेल सुशीला आमा
प्यारी आमा भनौँ कि बुढी आमा भनौँ कि के आमा भनौँ, तपाईँ कमेन्ट गर्नुहोला। उहाँ पनि हुनुहुन्छ भने बिचमा हाम्रो देशलाई खरानी पार्ने एकजना पात्र पनि हुनुहुन्छ, उहाँ रामचन्द्र पौडेल भने यहाँनिर दाजुभाइ पनि बसिराख्नु भएको छ। उमेर तलमाथि पढ्न गएकोमा माफी पाऊँ।
सेरे।
सेरे प्रचण्डजी पनि हुनुहुन्छ भने यहाँनिर के लेखेको छ भने धोकेबाजहरू एक ठाउँमा, धोकेबाजहरू एक ठाउँमा, माइतीघर जाउँ, जेन्जीका माग संस्थागत गरौँ, संयुक्त जेन्जी आन्दोलन परिचालन समिति भनेर लेख्नुभएको छ। एकदम राम्रो कुराहरू लेख्नुभएको छ यो ठाउँमा। तपाईँहरूलाई यो पनि जानकारी गराउँ। निक्लोस भुसाललाई जसरी चाहिँ अस्ति रातिको 12देखि 2 बजेको बिचमा चाहिँ एउटा नराम्रो व्यवहार गरियो, त्यो व्यवहार गरेको कारणले यहाँनिर युवाहरू एकदमै सडकमा खटिरहेका छन्। निक्लोस भुसालको एकजना व्यक्तिको माग मात्र होइन, उहाँले देशको माग माग्नुभएको छ, उहाँले देशका आम नागरिक पीडितको माग माग्नुभएको छ। उहाँलाई एकदम सल्युट गर्नुपर्छ। निक्लोस भुसाललाई गजेडी भन्नेलाई एउटा निक्लोस भुसाल जस्तो सच्चा देशप्रेमी व्यक्ति कोही पनि रहेनछ भन्ने यहाँनिर हामीलाई जानकारी पनि तपाईँलाई दिलाउन चाहन्छु।
यता इन्टरभ्यू कोकोमा मेन्से छु ओनेगाई मेन्से छु।
यहाँनिर यतिसम्म बुढेस अवस्थामा पनि, यो रातिको अवस्थामा पनि आउनुभएको छ निक्लोस भुसाललाई साथ दिनुको लागि भने हामी हेर्न सक्छौँ। तपाईँ हामी यो रात्रिकालीन अवस्थामा माइतीघर मण्डलाको अवस्था पनि देख्न सक्छौँ। तपाईँहरूको विचारमा के लाग्छ त्यही कमेन्ट गर्नुहोला। देश एकदमै यहाँनिर देशका सच्चा नागरिक फेरि फेरि
अगेन यता यता यता।
युवाहरू आउनुभएको छ यो ठाउँमा, युवतीहरू पनि उत्तिको लर्को छ निक्लोस भुसाललाई भेट्नको लागि। निक्लोस भुसाललाई अहिले कसैले पनि भेट्न पाउँदैन, बोल्न पाउँदैन, किनभने निक्लोस भुसालको अवस्था एकदमै कमजोर भएको छ। तपाईँ हामीले के बुझ्नु पर्यो भने एकजना व्यक्ति निक्लोस भुसाल आफ्नो व्यक्तिगत स्वार्थको लागि यो ठाउँमा 7-7 दिनसम्म खाना नखाएर बस्नु भएको होइन। तपाईँले यो पनि बुझिदिनु होला, आम नागरिक तपाईँ सच्चा देशभक्ति हो भने यो देशलाई डुबाउन खोज्दैछन्। निक्लोस भुसालका मागहरू स्पष्ट छन्। हत्या र कारवाही गर, यो गर्न सकिन्छ। जेन्जी बन्दीलाई रिहा गर, यो पनि गर्न सकिन्छ। भ्रष्टाचारको छानबिन र कारवाही गर, यो पनि गर्न सकिन्छ। संविधान संशोधन गर भन्नुभएको छ, यो चाहिँ अहिले नगर्न सकिएला है। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यो पनि अहिले नगर्न सकिएला। प्रदेश सभा खारेज यो पनि गर्न नसकेला। प्रधानमन्त्री र गृहमन्त्री राज्यमा होइन, महिला माग पुरा अनि
सबै काम गरिदिएपछि यो 7 नम्बर बुँदा त आफै हटिहाल्छ के, काम गरिदिए भइगयो नि।
म त के भन्छु केटाहरू, मन्त्रालय छिरो केपी ओलीको छिरेको घाँटी निको
पहिला माग पुरा अनि मात्र निर्वाचन। तलका 4 देखि 7 नम्बरका मागहरू पुरा गर्न नसके पनि 1, 2, 3वटा माग चाहिँ पुरा गर्न सकिने अवस्था छ।
गृहका केही भागिहाल्नु भयो भने
तर 1, 2, 3 माग पुरा पनि नगर्न सकेको अवस्थामा हामी यति बेला माइतीको घर मण्डलामा छौँ। यति बेला रङ्गी चङ्गी बत्तीहरू पनि बलिरहेका छन्।
1, 2 3 4
यहाँ तपाईँलाई यो पनि देखाउँ।
चारवटा बुँदा क्लियरली काम गरिदिए त पुग्यो के, त्योभन्दा गर्नै पर्दैन के।
2 3वटा बुँदाहरूले काम गर्यो भने सब सक्यो।
राष्ट्रिय सभा र 5 नम्बरको टाइम लाग्ला होइन।
हामी भुसालजी कुन दलमा हुनुहुन्छ बताइदिनुहोस् भन्नुहुन्छ। भुसालजी चाहिँ नेपालका पीडित नागरिक दलमा हुनुहुन्छ। उहाँको दल स्पष्ट छ। होइन भने यो ठाउँमा आएर नयाँ सरकार बनेको बेला यहाँ चाहिँ माइतीघरमा आएर खाना नखाएर यो चिसोमा यो जाडोमा उहाँ चाहिँ यसरी चाहिँ छटपटिँदै बस्नुपर्ने आवश्यक थिएन। तपाईँ हामी सबैले बुझ्न जरुरी छ। यहाँनिर युवा युवतीहरूको साथ सपोर्ट निक्लोस भुसाललाई छ। यहाँनिर जेनजी देखि लिएर जेनवाई जेन एक्स सबैहरू यो ठाउँमा हुनुहुन्छ। हामी तपाईँलाई यो पनि जानकारी गराउँ, निक्लोस भुसाल देशको लागि एकदमै चाहिने व्यक्ति हो। उहाँलाई जुन तरिकाले हेरे पनि हामी तपाईँलाई जानकारी दिउँ, निक्लोस भुसाल यो ठाउँको र यो देशको विकास गर्नको लागि यो कठारिँदै गरेको उहाँले बोलिदिन पाएको भए तपाईँको कमेन्ट आइरहेछ, टाउकोमा चस्मा लगाएको मान्छेले बोलिदिनु पर्यो भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
फोन राख प्याट प्याट प्याट
होइन
को
राख कति बोलेको नबोलाउनु।
बोल्न त पाइयो नि त, मास्क पुरा भएको छैन।
यता यता मास्क लगाएको मान्छे यता यता यतै बोल्नु
यो मान्छेले मलाई टार्गेट गर्यो अघिदेखि।
नै होइन।
सक्यो।
यसपालिको भोट हाम्रालाई होइन राम्रा, एकदम राम्रो कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रोलाई होइन राम्रोलाई गर्नुपर्छ।
यता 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 के यता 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 के यता यता।
उहाँले चाह्यो भने मात्र बोल्नुहुन्छ, तर कमेन्ट आइरहेछ।
तपाईँको डिमान्ड यहाँ चाहिँ आइरहेछ, बोल्नु पर्यो भने।
नर्गिस थापा जिन्दाबाद। नर्गिस आऊ देश बचाऊ, नर्गिस आऊ देश बचाऊ। यो अभियान चलाऊ।
गाँजा नि लिगल गर्नुपर्छ भन्नुभएको छ, के भन्नुहुन्छ नगरिसी?
यता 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 यता। वकिल साहब, वकिल साहब,
यहाँनिर रातिको समयमा वकिल साहब पनि आउनुभएको छ निक्लोस भुसाललाई सपोर्ट गर्नको लागि। दिनौँ भेट्नेको घुइँचो छ, 7 दिनसम्म।
दुई चार शब्द त होस् हजुरको, दुई चार शब्द अलि मजा राम्रो तरिकाले
केही भन्नुहुन्छ, परिचयबाट केही खुलाउनुहुन्छ?
खुलाइदिनु न, बोलिदिनु न दुई चार शब्द।
अहिले केही नबोलौँ न, म अलि भेट्छु अनि भेट्छु।
होइन, अप्ठ्यारो पर्सनल कुराहरू।
ठिक छ होइन, मैले उहाँलाई सोधेको यो रातिकालीन समयमा हामीलाई 200 जनाभन्दा बढी युवाहरूले हेरिराख्नु भएको छ, केही भन्नुहुन्छ कि बोल्नुहुन्छ कि किन चाहिँ यति बेला रातिको समयमा निक्लोसलाई भेट्न आउनुभयो भन्ने कुरा हो।
यो आवश्यक छ, जसो परिवर्तन भेट्ने टाइम पनि जुन अनुकूल मिलाएर नै भेट्नुपर्ने हो, किनभने केही गरिरहनु भएको छ नि त, केही गरिरहनु भएको छ र यो राष्ट्रको लागि गरिरहेको हुनाले सबैले सपोर्ट गर्न, सबैले यस विषयमा र यसमा एकता। म डाक्टर सुभाष।
डाक्टर सुभाषजी पनि आउनुभएको छ निक्लोसलाई भेट्नलाई। उहाँ चाहिँ दिउँसो पनि आउनुभएको थियो भेट्नलाई हो।
म आएको थिएँ नि।
ओ निक्लोसजी, डाक्टर निक्लोस, एकैछिन हजुरलाई परिचयबाट केही भनिदिनुहुन्छ कि यहाँ चाहिँ 200 जनाभन्दा बढी युवाहरूले हेर्नुभएको छ, राजा ल्याऊ देश बचाऊ भन्नुहुन्छ कमेन्ट।